नमस्कार, म रश्मिता गिरी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पार्टीको अध्यक्ष छन् पुष्पकमल दाहाल प्रचण्ड। 3.5 दशकदेखि पार्टीमा प्रचण्ड नै मूल नेतृत्वमा छन्। आइतबारबाट पार्टीको केन्द्रीय कमिटिको बैठक पनि सुरु भएको छ। माओवादीभित्र प्रचण्डलाई चुनौती दिन थालिएको छ। चुनौती दिन थालेका नेता हुन् रुकुमका जनार्दन शर्मा प्रभाकर। माओवादी उपमहासचिव रहेका शर्मा निरन्तर पार्टी अध्यक्षबारे बोल्दै आएका छन्। जनार्दनले प्रचण्डलाई टक्कर दिँदै जान थालेपछि कतै उनको अवस्था पनि भीम रावलको जस्तो त हुँदैन भन्ने आशंका पनि बढ्न थालेको छ। शर्माले आफ्ना प्रस्तावबारे आफ्नो समूहमा निरन्तर छलफल गर्दै आएका छन्। एक वर्षपछि बस्न लागेको केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्दैछन्। प्रचण्डको प्रतिवेदनमा राजनीतिक परिस्थितिको समीक्षा, संगठन पुनर्निर्माण, नेताहरूको कार्यविभाजनका साथै जनपरिचालन अभियान लगायतका विषय समेटिएका छन्। एक पदाधिकारीका अनुसार प्रचण्डको प्रतिवेदनमा आफू नेतृत्वको पछिल्लो सरकारले गरेका सुशासनका कामको विवरण समेटिएको छ। त्यसपछि बनेको काङ्ग्रेस एमाले गठबन्धन सरकारले अलोकप्रिय भएको भन्दै उनले जनताले माओवादी केन्द्रलाई नै रुचाएको निष्कर्ष पनि निकालिएको छ। त्यसको आधारको रूपमा उनले स्थानीय तह निर्वाचनको परिणामलाई उल्लेख गरेका छन्। पार्टी एकतासम्मका विषय प्रतिवेदनमा समेटिएका छन्। स्थायी समितिको बैठकमा अधिकांश नेताहरूले पार्टीको आन्तरिक एकतामा जोड दिँदै अन्तरसङ्घर्ष तत्काल थाँती राखेर महाधिवेशनबाट हल गर्नुपर्ने धारणा राखेर अघि सारेका थिए। तर अन्तरसङ्घर्षको बहस थाँती राख्ने प्रस्तावमा उपमहासचिव शर्मा भने तयार देखिएका छैनन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी रूपान्तरणका लागि विशेष महाधिवेशनमा जानुपर्ने मत सार्वजनिक रूपमै राख्दै आएका छन्। शर्मा आफ्नो अडानमा टसमस नभएपछि प्रचण्डले शर्मा निकट नेताहरूलाई खुमलटार स्थित निवासमै बोलाएर समेत छलफल गरेको बताइन्छ। गत साउनमा बसेको स्थायी समिति बैठकमा जनार्दन शर्माले 14 पृष्ठको प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसमा हालको केन्द्रीय समिति भङ्ग गरी अध्यक्ष प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन हुनुपर्ने, अध्यक्ष प्रचण्ड सहितका पदाधिकारीहरू संरक्षकको भूमिकामा रहने, तेस्रो पुस्ताको युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने लगायतका विषय थियो। शर्माको प्रस्तावपछि माओवादी वृत्तमा हलचल मचिएको थियो। त्यसपछि शर्मा र प्रचण्डको सम्बन्धमा दरार आएको बताइन्छ। बिहिबार र शुक्रबारको स्थायी समिति बैठकमा पनि उनले ती विषय टुङ्गो लगाउन विशेष अधिवेशनमा जानुपर्ने पुरानै अडान दोहोऱ्याएका थिए। तर मिडियामा अन्तरसङ्घर्षको बहस थाँती राख्ने निर्णय स्थायी समिति बैठकबाट भएको भनी समाचार सार्वजनिक भएपछि त्यसबारे शर्माले आपत्ति जनाएका छन्। स्थायी समिति बैठकमा केन्द्रीय समिति बैठकका लागि एजेन्डा प्रस्तुत गरिएको, स्थायी समिति सदस्यले आफ्ना सुझाव प्रस्तुत गरेको र केन्द्रीय समितिमा छलफल बहस पश्चात निष्कर्षमा पुग्ने अध्यक्षले उद्घोष गरेको बाहेक कुनै निर्णय नभएको शर्माले सामाजिक सञ्जालमा लेखेका थिए। उनले आफ्ना प्रस्तावमाथि केन्द्रीय समिति बैठकमै बहस गरेर आवश्यक निर्णय होस् भन्ने चाहेको आफू निकटलाई बताउँदै आएका छन्। माओवादी केन्द्रले 6 महिनासम्म राजनीतिक अभियान चलाएर महाधिवेशनको मिति तोक्ने तयारी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मध्य पहाडी र हुलाकी राजमार्ग केन्द्रित गरी 6 महिनासम्म राजनीतिक अभियान चलाउने प्रस्ताव गरेका छन्। प्रस्तावलाई स्थायी समिति बैठकले अनुमोदन गरिसकेको छ। केन्द्रीय समितिबाट प्रस्ताव पास गराएर लागू गर्ने माओवादीको तयारी छ। माओवादीभित्र पछिल्ला केही वर्ष यता अन्तरसङ्घर्ष चर्कदो छ। पार्टी नेतृत्वमाथि अरू नेताहरूले समेत प्रश्न उठाउन थालेका छन्। माओवादीमा शर्मा सहित वर्षमान पुन र नारायण काजी श्रेष्ठ पक्षधरहरू देशभर बलियो अवस्थामा रहेको बताइन्छ। माओवादीमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई उपाध्यक्ष बनाउन गरिएको तयारीप्रति पनि पार्टीमै गम्भीर मतभेद देखिएको छ।